साझेदारी गर्नै पाइएन।
त्यसै गरेर वडा सदस्य भीम अनुरोध गर्दछु। त्यसै गरेर मालेपा शाखाका प्रमुख श्री कृष्ण बहादुर रोका मगरज्यूले, पशु शाखाका शाखा प्रमुख श्री महेन्द्र सुवेदीज्यू। म पुनः आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा जलजला गाउँपालिकाका उपाध्यक्ष श्री दीपक आचार्यज्यूलाई स्वागत मन्तव्यको लागि म अगाडि आमन्त्रित गर्दछु।
जलजला गाउँपालिकाको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयलाई थाती राखेर पोखरादेखि आउनुभएका हाम्रो यही जिल्लामा जन्मेर गण्डकी प्रदेशमा एउटा ख्यातिप्राप्त व्यक्तित्व, गण्डकी प्रदेश सरकारका पर्यटन तथा उद्योग मन्त्री, आजको कार्यक्रमका विशिष्ट अतिथि मित्रलाल बस्यालज्यू, त्यस्तै कार्यक्रममा उपस्थित हुनुभएका मन्त्रीज्यूका स्वकीय सदस्य ठकुरीज्यू, कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो जलजला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, मन्त्रीज्यूसँग आउनुभएका सम्पूर्ण सचिवालयका साथीहरू लगायत सम्पूर्णमा जलजला गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि म हार्दिक नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। पालिकाले जलजला गाउँपालिकाभित्रका हामीले 40 जना उद्यमीहरू हामी सूचना खुलाइसकेपछि 40 जना उद्यमीहरूले हाम्रो यो कार्यक्रममा समावेश हुनुभएको थियो। जलजला गाउँपालिका भरिका विभिन्न विधाका 40 जना उद्यमीहरूलाई हामी कार्यक्रमबाट अगाडि बढाउँदै बढाउँदै आज हामी उत्कृष्ट हुने 10 उद्यमीसम्म आइपुगेका छौँ र हामी विभिन्न विधाका उद्यमीहरूको घरमा पुगेका छौँ। उहाँहरूले धेरै राम्रा कामहरू, सानो तर प्रत्यक्ष आफूलाई लाभ हुने, जीवन उपयोगी हुने टाइपका कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। हामीले यहाँ अगाडि देख्न सक्छौँ, यहाँ 10 जना उत्कृष्ट उद्यमीहरू पनि हुनुहुन्छ। उहाँहरू कतिपय साना व्यवसायबाट सुरु गर्नुभएको छ, कतिपयले भैँसी पालन, कतिपयले तरकारी खेती, कतिपयले कुखुरा पालन, कतिपयले सुन्तला खेती लगायतका विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। हामी अस्ति मात्रै उहाँको घरमा अनुगमनको सन्दर्भमा पुगेका थियौँ। उहाँहरूको गतिविधि, उहाँहरूले गरेका क्रियाकलाप हेर्दाखेरि हामी जलजला गाउँपालिका एउटा आनन्दको, एउटा छुट्टै गर्वको अनुभूति, गर्वको महसुस हामीले गरेका छौँ। आज उहाँहरूले गरेका कार्यक्रमहरू हाम्रो सम्मानित व्यक्तित्व हाम्रो आदरणीय मन्त्रीज्यूसँग हाम्रै जिल्लामा जन्मिनु भएर अहिले गण्डकी प्रदेशको मन्त्रीसम्म पुग्नु भएको छ। उहाँको अगाडि हामीले यहाँहरूका कुराहरू राख्न पाउँदा, यहाँहरूका सफलताका कथाहरू राख्न पाउँदा हाम्रो जलजला गाउँपालिकाको शिर ठाडो भएको छ, शिर उच्च भएको छ र 10 जना आज छनौट हुन लाग्नुभएका हाम्रो जमुना आचार्य दिदी लगायत 10 जना उद्यमीहरूलाई म उच्च प्रशंसा गर्न चाहन्छु, गाउँपालिकाको तर्फबाट सम्मान गर्न चाहन्छु र तपाईँहरूको आगामी दिन, आगामी पाटो तपाईँहरूको यो सफलताले सगरमाथाको शिखर चुम्न सकोस्, तपाईँहरू अझ धेरै अगाडि बढ्नुहोस्। जलजला गाउँपालिकाले तपाईँहरूलाई एउटा अभिभावकको भूमिका सधैँभरि निर्वाह गर्नेछ र तपाईँहरू 10 जनामा 8 जना त यहाँ महिला नै उपस्थित हुनुहुन्छ। अहिले पनि हामीले कुराकानी गरिसकिएको छ, हामी असाध्यै खुसी छौँ गर्नुहुनेछ र हामी फेरि पनि तपाईँहरूलाई भोलिका दिनमा पनि हामीले जलजला गाउँपालिकाले यी 10 जना उद्यमीहरूका फोटा राख्न पाइयोस्। हाम्रो सफल उद्यमीहरू सुन्तला हुनुहुन्छ अथवा अन्य व्यवसायमा उहाँहरू स्थानीय चिज वितरण गर्नेमा उहाँ उत्कृष्ट हुनुहुन्छ अथवा भैँसी पालनमा, बाख्रा पालन, कुखुरा पालनमा उहाँहरू उत्कृष्ट हुनुहुन्छ भनेर तपाईँहरूले सिर्जना गर्नुहुनेछ भन्ने अपेक्षा गाउँपालिकाले लिएको छ। मैले धेरै टाइम लिन चाहन्न। तपाईँहरूको दिन, तपाईँहरूको भोलिको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर गण्डकी प्रदेशबाट मन्त्रीज्यू नै उपस्थित हुनुभएकोमा धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थित हुनुभएका मन्त्री।
अन्य वडा अध्यक्ष।
घोषणा कार्यक्रम मिति 2082 माघ 13 गते मङ्गलबार, जलजला गाउँपालिका पर्वत। धन्यवाद।
अब तेस्रो सत्रमा प्रमाणपत्र वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष गरी त मेरो व्यक्तिगत र संस्थागत तर्फदेखि जलजला बधाई तथा शुभकामना र यस प्रमाणपत्र वितरण कार्यक्रमलाई अगाडि बढाउनका लागि यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि र विशेष अतिथिज्यूले माला, डेमो चेक अनि प्रमाणपत्र, सम्मानपत्र अर्पण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र 10 उत्कृष्ट उद्यमीहरूको सिलसिलेवार तरिकाले नाम घोषणा गर्नेछु। कृपया सबैजना अगाडि आइदिनु होला। वडा नम्बर 4 का उत्कृष्ट 10 घोषणा मध्ये पहिलो जमुना आचार्य, तपरी एग्रो प्राणी फर्मका सञ्चालक जमुना आचार्यज्यूलाई टिका, माला र डेमो अर्पण गरेर सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हजुरले माला लगाइदिनु, त्यो ल्याउनु परामर्श त
त्यसै गरेर वडा नम्बर 6 सङ्क्षी तथा कृषि। त्यसै गरेर
प्रमाणपत्र ल्याउनु, प्रमाणपत्र
थापा लोकल मार्टका कमला बानिया थापाज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
प्रमाणपत्र ल्याउनु त
त्यसै गरेर वडा नम्बर 1 का पाइजा अर्गानिक सुन्तला बगैँचा फर्मका सञ्चालक बसन्ती पाइजाज्यूलाई पनि अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
थापा लोकलबाट आउनु कमला
त्यसै गरेर बहादुर छेत्रीज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर वडा नम्बर 8 का जलजला कृषि तथा पशुपक्षी फर्मका सञ्चालक श्री शुभ कुमारी कार्की केसीज्यूलाई पनि। त्यसै गरेर वडा नम्बर 8 का श्री हरि सुन्तला बगैँचा फर्मका सञ्चालक श्री तारा कुमारी रेग्मीज्यूको लागि पनि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
पाइजा अर्गानिक है।
हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल उता हेर, उता
सम्पूर्ण 10 जलजला उद्यमीहरूलाई हार्दिक बधाई तथा शुभकामना।
भयो क्या एकैचोटि उषाजी गर्नु तपाईँहरूले 10 जनालाई गर्दा पनि के बाँच्थ्यो कि भन्ने।
नर्सरी फर्मका नरबहादुर खत्री,
ल ल बाँच्न
यता यता हेर्नुहोस्, क्यामेरा हेर्नुहोस् न।
ल, धेरै धेरै बधाई छ। ल अझ अझ धेरै राम्रो होस् है हजुरको उद्योग।
मल्ल धागा उद्योगका उषा मल्लज्यू,
ल उषाजी धेरै धेरै बधाई छ। ल ल यो पनि लिनु, यो पनि लिनु।
टोपबहादुर छेत्रीज्यू।
बधाई छ है, धेरै राम्रो गर्नुभएको छ।
उता फोटो फोटो फोटो।
त्यसै गरेर जलजला 8 का अभिषेक तरकारी तथा पशुपालन फर्मका सञ्चालक सावित्री खत्रीज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अभिषेक कसको रे? तपाईँको भयो? तपाईँको लिनु अभिषेक हो र? ए
धेरै धेरै बधाई छ।
जलजला 8 का श्री हरि सुन्तला बगैँचा फर्मका सञ्चालक तारा कुमारी रेग्मीज्यू
प्रमाणपत्र
ल बधाई छ है।
ल बधाई छ। ल उता उता फोटो।
पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आइरहँदा धेरै मापदण्डहरूलाई आधारित रहेर यहाँसम्म आइपुगेका छौँ र हाम्रो 4 दिन भइसकेको छ र त्यस स्थलगत अनुगमनमा 75% स्थलगत अनुगमन रहेको थियो भने 25 आर्थिक बजार व्यावसायिक योजना कार्यक्रमबाट अनुगमन गरेका थियौँ।
उद्यमीको तर्फदेखि मलाई आफ्ना केही भनाइहरू यहाँ समक्ष व्यक्त गर्ने अवसर प्रदान गरिदिनु भएकोमा आजको कार्यक्रमको तर्फदेखि कार्यक्रमलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। लगभग एक वर्षको अन्तरालमा यो कार्यक्रममा जोडिएका थियौँ। हामी सँगै हुनुहुन्थ्यो लगभग 147 जस्तो लाग्छ, 154 जना उद्यमीहरू यो कार्यक्रममा जोडिनु भएको थियो र हामी सबैले फर्म भरेका थियौँ। मैले नि सोही सँगसँगै फर्म भरेर यो कार्यक्रममा जोडिएको थिएँ। त्यसमध्ये क्राइटेरिया अनुसार हामी 40 उद्यमीहरू छनौट भएका थियौँ र सँगसँगै त्यो क्राइटेरिया पुरा गरेर फेरि हामी विभिन्न कार्यक्रम मार्फत बिचमा छनौट भएका थियौँ र अहिले आजको यो कार्यक्रममा हामी 10 उद्यमीहरू यहाँ को सामु उपस्थित भइरहेका छौँ। मलाई लाग्छ यो उद्यमी बन्नु त्यति सजिलो पक्कै पनि छैन र सफलता हासिल गर्न पनि त्यति धेरै सजिलो छैन। हामीले धेरै दिनरात मेहनत गर्नुपर्छ र हामीले सोचेअनुसार चाहिँ केही पनि गर्न सजिलो छैन। दिनरात खटिनुपर्छ र बजारमा धेरै प्रतिस्पर्धी हुनुहुन्छ हामीसँगै र त्यो प्रतिस्पर्धालाई पनि हामीले एकदम अठोटका साथ अगाडि लगेर चाहिँ हामी अवश्य सफल भइन्छ। त्यसै क्रममा हामी 10 उद्यमीमध्ये धेरैले चाहिँ ठुलो आज हामीले सफलता पाएको महसुस गरेका छौँ र थप हौसला प्रदान भएको छ र हाम्रो जीवनलाई अवश्य पनि आगामी दिनमा अझ धेरै सफलतातर्फ उन्मुख गराउनेछौँ भन्ने यहाँहरू सबैमाझ म प्रतिबद्धता जाहेर गर्छु। हामीले चाहिँ सुरुमा सजिलो होला भन्ने आशा बोकेका थियौँ र कार्यक्रमले हामीलाई धेरै कुरा सिकायो। वास्तवमा हामीले बजारमा प्रतिस्पर्धा गर्दाखेरि धेरै हामीले व्यक्तिगत रूपमा र सामाजिक रूपमा सबै कुरामा धेरै नै प्रयास गर्न जरुरी रहेछ र मलाई पनि त्यस्तै लागेको थियो। र मैले सुरुमा धेरै नै जे होस् यो कार्यक्रममा जोडिएपछि म धेरै विश्वास र अठोटका साथ र मैले केही गर्छु जस्तो लाग्यो। पहिला मेरो व्यवसायमा दैनिक 5 देखि 7 हजार चाहिँ कारोबार गर्थेँ भने अहिले मलाई सजिलै 15,000देखि माथि त 24-25 हजारसम्म गर्छु। किनभने त्यो उहाँले व्यावसायिक योजना बनाउँदाखेरि र कसरी प्रस्तुत हुनुपर्छ, हामीले चाहिँ यो सामाजिक सञ्जाल मार्फत हाम्रो सेवाहरूलाई चाहिँ प्रदर्शन गरेपछि अवश्य पनि हाम्रो ग्राहक समूह आफै आउनु हुँदो रहेछ चाहिँ मलाई महसुस भएको छ। त्यसैले चाहिँ अझै हामीलाई यो कार्यक्रमले थप हौसला प्रदान गरिरहेको मैले महसुस गरेको छु। हामीले सुरुमा उद्यम नवप्रदान तथा व्यावसायिक योजना हामीले आफ्नो गराएका थियौँ। त्यसरी चाहिँ हामीले उद्यमशीलता तालिम पनि हामीले पाएका थियौँ र उत्पादन योजना सम्बन्धी तालिम पनि हामीले पाएका थियौँ र सञ्जालीकरण सम्बन्धी तालिम पनि हामी सबै उद्यमीहरूले प्राप्त गरेका थियौँ। त्यसपछि चाहिँ अहिले आज हामी अनुगमन र भोटिङ सिस्टम मार्फत आज 10 उद्यमी घोषणा भएका छौँ। मलाई लगायत सम्पूर्ण साथीहरूलाई एकदम हौसला प्रदान भएको महसुस भएको छ। हामी खुसी छौँ। म पनि एउटा म्याग्दी जिल्लामा मेरो थायी बसोबास र म पर्वतमा आएको लगभग 13-14 वर्ष भएको थियो। सानो घर किनेर बाटोमा र मैले उद्यम सञ्चालन गर्दाखेरि मेरो घर चाहिँ ठ्याक्कै चोकमा थिएन, लगभग मेरो अलि फरक क्षेत्रमा पर्थ्यो, अलिक साइडतिर। अनि साँच्चै व्यवसाय सफल होला कि नहोला भन्ने मलाई भित्रभित्र चाहिँ एकदम उस थियो कि डर थियो। पछि सञ्चालन गर्दै जाँदाखेरि व्यवसाय मैले उचित रूपमा छनौट गरेँ जस्तो मलाई महसुस भएको हुनाले अहिले छेउमै भए पनि कतिपय म्याग्दी जिल्लाका, काठमाडौँका, पोखराका होइन, डाइरेक्ट अहिले टिकटक मार्फत मैले यो मेरो सामानहरू प्रदर्शनी गर्दाखेरि डाइरेक्ट अस्ट्रेलिया, अमेरिकाबाट चाहिँ सेम मलाई चाहिँ कन्ट्याक्ट गरेर मैले काठमाडौँ पठाउने उहाँहरूको नातापातालाई र उहाँले चाहिँ रिसिभ गर्ने गरेर मैले राम्रोसँग आफ्नो व्यवसाय सञ्चालन गर्दै आएको छु। यो चाहिँ मलाई गौरवको अनुभूति अहिले भएको छ। पहिला चाहिँ 1-2 वर्ष साह्रै गाह्रो भएको थियो, पनि कन्ट्याक्टमा साथीहरू गाउँ गाउँबाट आइराख्ने त्यस्तो भएको भएर चाहिँ र मलाई आज एकदमै हर्षको महसुस गर्दै म केही जानी नजानी अचानक मैले दुई चार शब्द यहाँहरू समक्ष।
गर्दै गर्दै आज 10मा ल्याइ पुर्याउनु भएको छ र हामी 10 उद्यमीलाई यही फोरमबाट हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो छनौटको प्रक्रिया मात्रै हो, हामीलाई विश्वास छ हामीबाट आज छुट्नुभएका 10 उद्यमीहरूलाई पनि आत्मसम्मान हुने गरी।
गाउँपालिकाले सम्बोधन गर्नेछ, अरू कुनै कार्यक्रममा समेट्नेछ, उहाँहरूको उद्यमशीलतालाई पनि प्रवर्धन गर्नेछ। यसरी गरिने कार्यक्रमले चाहिँ अब गाउँपालिकाबाट सञ्चालन हुने कार्यक्रममा अतिथिहरू आउँदाखेरि मायाको चिनो उपहार दिँदाखेरि पनि हाम्रो यही उद्यमीहरूले उत्पादन गरेको चिजलाई दिने संस्कारको विकास हुनेछ। गाउँपालिकाले त्यो खालको परिपाटी विकास गर्नेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। र हामीलाई यसरी अगाडि उभ्याएर सम्मान गरेर माला खादा लाउँदै गर्दाखेरि हामीलाई अझ अलिकति हामीलाई जिम्मेवार भएर निरन्तर रूपमा हाम्रो आफ्नो उद्यमलाई प्रवर्धन गर्ने र जलजला गाउँपालिकालाई एउटा उद्यमशीलतामा आत्मनिर्भर भएको गाउँपालिका बनाउने जिम्मेवारी पनि हामीलाई थपिएको छ भन्ने चाहिँ महसुस भएको छ। यो मालाले हामीलाई त्यो महसुस बनाएको छ। पक्कै पनि हाम्रा योजनामा यसरी नै निरन्तर थप सहयोगको हामीले अपेक्षा गरेका छौँ। जसरी दायित्व संस्थाले बाहिरदेखि आएर उद्यमीहरू हामी आफ्नो आफ्नो तरिकाले उद्यमशीलता त गरेकै थियौँ। यहाँ आवेदन दिएका हामी 154 जना हौँ, छुटेका थुप्रै उद्यमी आवेदन दिन छुट्नुभएका पनि उद्यमीहरू यहाँ छौँ। थुप्रै उद्यमीहरूलाई चाहिँ यसरी छनौट प्रक्रियामा ल्याएर कम्तीमा पनि आफूले गरेको कुरालाई सिलसिलावार गर्ने, रेकर्ड गर्ने, त्यो खालको प्रविधि हामीलाई हस्तान्तरण गरेको छ दायित्वले। यो हाम्रो लागि जीवन्त सिकेका छौँ। अहिले यो कार्यक्रमलाई मात्रै नभएर जीवन उपयोगी सिप चाहिँ जसरी सिकाइदिएको छ, निरन्तर चाहिँ यसरी स्थानीय सरकारलाई, प्रदेश सरकारलाई उद्यमशीलताप्रति संवेदनशील बनाएको छ। यसरी कार्यक्रममा राखेर व्यस्त समयमा कार्यक्रममा हामीले देखेको गरेका छौँ, फोटोहरू पनि राख्ने गर्नुहुन्छ, प्रदेशमै बोलाएर पनि कार्यक्रम गर्ने गरेको हुन्छ। स्थानीय सरकारलाई चाहिँ यो उद्यमशीलतातर्फ चाहिँ संवेदनशील बनाउने कार्यक्रमप्रति, दायित्वप्रति पनि आभार प्रकट गर्न चाहन्छु। निरन्तर यस्ता कार्यक्रमहरू भइराख्यो भने काम गर्न पनि अझ बढी उत्साह थपिनेछ भन्दै स्थलगत अनुगमनमा यहाँहरूले गरेको यो निष्पक्ष मूल्याङ्कन छ, त्यसरी आगामी दिनमा पनि यो निष्पक्षता कायम होस्। आगामी दिनमा पनि अरू कार्यक्रमले पनि उद्यमशीलता प्रवर्धन गर्नमा चाहिँ रणनीति बनाएर पालिकाले आफ्नै नीतिगत व्यवस्थामा पनि उद्यमशीलता प्रवर्धन गर्ने खालका कार्यक्रम आउन् यो कार्यक्रमले चाहिँ भन्ने छ। एउटा चाहिँ यो छनौट प्रक्रियामा हामी अघिल्लो फोरममा 20 जनामा आइपुग्दा आधा आधी महिला पुरुष जस्तो थियौँ भने 90% हाराहारीमा महिला आउनुले चाहिँ महिलाहरूलाई कुनै पनि जिम्मेवारी दियो भने राम्रोसँग सम्पादन गर्न सक्छन् भन्ने सङ्केत पनि हो। यसले चाहिँ अन्यथा मञ्चासीन बस्नुभएको छ। आफ्नो आफ्नो पार्टीबाट आगामी स्थानीय निर्वाचनमा महिलाहरूलाई अघि सार्ने प्रेरणा पनि यो कार्यक्रमले एउटा नैतिक सङ्केत दिएको छ भन्ने गरी यहाँहरूले मनन गरिदिनु होला। यो विनम्र अनुरोध गर्दै यो कार्यक्रमको भव्य सभ्य रूपमा सफल होस् भन्ने शुभेच्छा प्रकट गर्दै आफ्नो भनाइ बिचमा।
गर्दा चाहिँ हामीले विभिन्न 8वटा मापदण्डहरू राखेका थियौँ र ती मापदण्डका आधारमा उत्कृष्ट 40 उद्यमीहरू घोषणा हुनुभएको थियो र उत्कृष्ट 40 उद्यमीहरूलाई हामीले चाहिँ उद्यमशील सोच र वित्तीय साक्षरता सम्बन्धी 2 दिने तालिम थियो। त्यसमा चाहिँ उहाँहरूले आफ्नो उद्यमलाई कसरी प्रस्तुत गर्नुहुन्छ, आफ्नो उद्यमको उद्देश्य के हो, उहाँहरूको उद्यमको अब अहिलेको वर्तमान अवस्था के छ, कसरी चाहिँ चलिराखेको छ, त्यो सम्बन्धी चाहिँ हामी विविध रूपमा चाहिँ हामीले छलफल गरेका थियौँ र त्यसको प्रस्तुतिकरण उहाँहरूले गर्नुभएको थियो। र त्यसमा चाहिँ 5 जना जुरी सदस्य को संलग्नतामा उहाँहरूलाई चाहिँ 40बाट 20मा छनौट हुने कार्यक्रम भएको थियो। र त्यसपछि 20 जना उद्यमीज्यूहरूलाई चाहिँ हामीले व्यावसायिक योजनाको सम्बन्धी 2 दिने तालिम प्रदान गरेका थियौँ र त्यो योजनामा चाहिँ उहाँहरूले आफ्नो उद्यमको रेकर्डिङ गर्ने, नाफा नोक्सानको हिसाब राख्ने, कसरी चाहिँ अब डकुमेन्टेसन कसरी मेन्टेन गर्ने, किनभने अब नेपालको समग्र उद्यमशील क्षेत्रमा एउटा ठुलो समस्या के छ भने हामीले उद्यममा चाहिँ जम्प चाहिँ गर्छौँ, तर त्यो जम्प चाहिँ कसरी गर्छौँ भने एकदमै लहरमा कुनै कुनै एउटा उद्यमले राम्रो चाहिँ प्रगति गरेको हुन्छ भने म पनि त्यही गर्छु, यो राम्रो छ, यसमा फाइदा हुने रहेछ, म यसै गर्छु भने यो कसैले राम्रो प्रगति गरिराखेको हुन्छ, हामी त्यसैमा जम्प गरिदिन्छौँ। अनि के हुन्छ भने उसको पनि उद्यम उसलाई पनि घाटा हुन्छ र आफूलाई पनि घाटा हुन्छ। घाटा कुन अर्थमा हुन्छ भने उसले 10-15 वर्षको अनुभव लिएर चाहिँ उद्यम गरिराखेको हुन्छ अनि आफू 10-15 दिन हेरेर उसको उद्यममा हामी जम्प गर्छौँ। त्यो हुने बेला 15 वर्षको अनुभव र 15 दिनको अनुभव त पक्कै फरक हुन्छ होइन। अघि यहाँहरूले भन्नुभएको थियो प्रतिस्पर्धा हो, जिन्दगीमा प्रतिस्पर्धा एकदम आवश्यक छ हरेक कुरामा। हजुरको चाहिँ जागिरमा होस्, हजुरको चाहिँ खेलमा होस्, हजुरको उद्यममा होस्, हजुरको बजारको उपस्थितिमा होस्, हरेक चिजमा प्रतिस्पर्धा छ। प्रतिस्पर्धा छैन भने तपाईँको चाहिँ यहाँहरूले स्ट्रगल फर एक्जिस्टेन्स भन्छ, हैन, बाँच्नको लागि तपाईँको चाहिँ सङ्घर्ष भन्ने हुन्छ हरेक चिजमा, हैन। जस्तो अब कतिको अब यो यसको अर्थ नलागोस्, जस्तै अब आगामी निर्वाचनको कुरा छ, फागुन 21 को कुरा छ, यहाँ पनि अब कतिपय मञ्चमा आएछन् श्रद्धेय नेतागणजीहरू, कसैले कसैको विजय होला, कसैको पराजय होला, त्यो हरेक चिजमा प्रतिस्पर्धा छ। यसले हजुरहरूले जुन चिजको जुन वस्तुको उत्पादन गर्नुहुन्छ त्यसको पनि प्रतिस्पर्धा हुन्छ। तर त्यो प्रतिस्पर्धा कसरी चाहिँ तय हुन्छ भने हजुरले कस्तो चिजको उत्पादन गर्नुहुन्छ, कुन क्वालिटीको उत्पादन गर्नुहुन्छ, हजुरको चाहिँ पब्लिक रिलेसन कस्तो छ, हरेक चिजको चाहिँ त्यसले चाहिँ निर्धारण गर्ने कुरा हो, होइन। त्यही भएर चाहिँ जस्तै हामी अब अरू देशमा बाह्य देशको उदाहरण गर्छौँ भने उहाँहरूले चाहिँ म्याक्सिमम् 80% उहाँहरूको समय चाहिँ केमा कन्ज्युम हुनुपर्ने, हामीले उद्यम कसरी सञ्चालन गर्ने, मेरो अपरेसनल प्लान के हो, म कहाँ पुग्नुपर्छ, मेरो वस्तु कहाँ पुग्छ, मेरो प्रतिस्पर्धी को को हुन्, भोलि मैले चाहिँ घाटा खाएँ भने म उठ्ने मेरो चाहिँ मेरो क्षमता के हो, त्यो हेरेर चाहिँ उहाँहरूले उद्यम गर्नुहुन्छ। हामी चाहिँ के गर्छौँ भने कसैले राम्रो गरिरहेको छ भने म पनि त्यही गर्छु हो। त्यो हिसाबले चाहिँ पक्कै यहाँहरूलाई चाहिँ हामीले यो सम्बन्धी हाम्रो टपिक्सहरू धेरै यो विषयवस्तुहरू हामी यो तालिमको दौरानमा धेरै छलफल गरेका पनि छौँ। यहाँहरूले त्यसलाई चाहिँ डकुमेन्ट पनि गर्नुभएको छ। आगामी दिनमा अझै राम्रो होस्, अझै राम्रो प्रगति होस्, होइन। हामीले त एउटा चाहिँ सपोर्टै हजुरहरूको एउटा चाहिँ पाइलामा कसरी चाहिँ अगाडि बढाउन सके, हजुरलाई एउटा चाहिँ उत्साहित बनाउनलाई हो। अब यो कार्यक्रम परीक्षण कार्यक्रमको लागि पनि हो। माननीय मन्त्रीज्यू यहीँ उपस्थित हुनुहुन्छ। हाम्रो यो गण्डकी प्रदेशको 5वटा पालिकामा यो कार्यक्रम परीक्षण कार्यक्रमको रूपमा चाहिँ सञ्चालनमा छ। गत आर्थिक वर्ष हामीले पुरै 12 महिना काम गर्न सकेनौँ। पछिल्लो 5 महिनामा हामीले 4-5 वटा क्रियाकलाप गऱ्यौँ। त्यसले ठुलो चाहिँ एउटा समुदायमा एउटा चाहिँ एउटा इम्प्याक्ट, एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ छरेको छ। हामी जम्मा फागुनदेखि काम गरेका थियौँ। यद्यपि गत वर्ष हामीले यो कार्यक्रमको कार्यविधि गर्नमा अलिक ठुलो समय लियो। यो एउटा चाहिँ एउटा कानुन बनाउने प्रक्रियामा समय लिन्छ भने, किनकि दिगो काम गर्नको लागि एउटा प्रक्रिया चाहिन्छ। त्यसको लागि लगभग 7-8 महिना हामीले यो कार्यविधि बनाउनुमा वृद्धिमुखी उद्यमशीलता तथा रोजगार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 सरी 2082 बनाउनुमा चाहिँ हामीले अलिकति समय कन्ज्युम भएको थियो। हामी 5 महिनामा मुख्य कामहरू सम्पन्न गरेका थियौँ। आवेदन आह्वानदेखि लिएर 20 उत्कृष्ट उद्यमको चाहिँ छनौट र उहाँहरूलाई चाहिँ व्यावसायिक योजना सम्बन्धी तालिम। र यो आर्थिक वर्षमा चाहिँ फेरि यो कार्यविधि 2082 सम्मको लागि थियो, आर्थिक वर्ष 2081-82 को लागि। अब यो कार्यक्रम 81-82 भन्दा सबै सम्पन्न हुन सकेन। अब 82-83 मा पनि यो कार्यक्रम निरन्तरता दिनको लागि चाहिँ अब यो अलिकति कार्यविधिलाई चाहिँ संशोधन गर्नुपर्ने थियो। तर यसै बिच दुर्भाग्यवश अलिकति यो जेनजी विद्रोह आन्दोलन पनि भयो। यसले गर्दा बिचमा यो अलिकति संशोधित कार्यविधि अलिकति ढिला आयो। त्यो हिसाबले चाहिँ हामी यो कार्यक्रममा यो फिल्ड लेभलमा चाहिँ कार्यान्वयनमा गएको चाहिँ पुस महिनादेखि हो। लगभग 1.5 महिनामा हामीले चाहिँ मुख्य क्रियाकलापहरू हामी सम्पन्न गर्न सकेका छौँ। एकदमै टाइट डेडलाइनमा हामीले चाहिँ 3टा क्रियाकलाप यसमा यो आर्थिक वर्षमा गर्न सक्यौँ। जस्तै उद्यमीहरूलाई चाहिँ उत्पादन योजना कसरी बनाउने, जस्तो अघि मैले यहाँलाई जानकारी गराएँ, बजारमा प्रतिस्पर्धी छ भने आफ्नो वस्तुको उपस्थिति कहाँनिर हुन्छ र त्यसको योजना कसरी गराउने, कति उत्पादन कति टनको त्यहाँ चाहिँ उत्पादन भइरहेको छ, मैले त्यहाँनिर चाहिँ कति पठाउनुपर्छ हो, त्यो योजना सम्बन्धी हामी तालिम दिएका थियौँ। र त्यो सँगसँगै हाम्रो चाहिँ पोखराबाट चाहिँ यो लार्ज स्केलको उद्यमीहरू अथवा व्यापारीहरूलाई लिएर हजुरहरूसँग इन्टरेक्सन गराएका थियौँ। मैले हजुरहरूलाई एउटा हाम्रो मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू हुन्छ, उहाँलाई एउटा सानो जानकारी के गराउन चाहन्छु भने हाम्रो परियोजनाहरू कि त उत्पादनमा बढी फोकस छन् कि चाहिँ बजारीकरणको सफ्टवेयरमा बढी फोकस छन्। अब यसलाई चाहिँ हामी कहाँनिर चिर्न सक्नुपर्छ भने उत्पादन र बजारीकरण दुइटै मिक्स भएको यस्तो योजनाहरूको परिचालन, त्यसको डिजाइनिङ गर्ने, त्यसको कार्यान्वयन गर्ने दिशातिर हामी जानुपर्छ जस्तो लाग्छ। र यो जिप कार्यक्रम पनि एकातिर किसानलाई अथवा उद्यमीहरूलाई चाहिँ अलिकति स्रोत साधनहरूको पहुँचमा पुर्याएर चाहिँ हार्डवेयरमा पनि काम गरिरहेका छौँ र अर्को चाहिँ ट्रेडरहरू विभिन्न चाहिँ ठुला व्यापारीहरूलाई लिएर चाहिँ हामी अन्तर्क्रिया गोष्ठी ती कामहरू पनि गरिरहेका छौँ। अब यसपछि म यहाँलाई अर्को जानकारी के गराउन चाहन्छु भने यो प्रत्येक पालिकामा हामीले चाहिँ एउटा कृषि मेला आयोजना गर्ने एउटा कार्यक्रम पनि छ। किनभने यो एउटा चाहिँ सबै सरकारवाला यहीँ हुनुहुन्छ, अब यसमा जानकारी गराउँदा राम्रै हुन्छ। हामीले चाहिँ अब यो कृषि मेलाको अवधारणा के हो भने हामी प्रत्येक शनिबार बजार बन्द हुन्छ। यो बजार बन्द किन भएको होला भन्ने यहाँहरूलाई यो अघिल्लो चाहिँ सेसनमा मैले यहाँहरूलाई प्रश्न पनि गरेको थिएँ। बजार शनिबार बन्द हुनुको कारण के हो भने ठुला व्यापारीहरूको सफाइ होस् मुख्य बजारहरूमा र साना व्यापारीहरूले स्थानीय यो मेलामा गएर एउटा चाहिँ आफ्नो वस्तु उत्पादनहरू व्यापारीकरण गर्न सक्नु, जहाँ चाहिँ ठुला ट्रेडरहरू आएर चाहिँ सामान किन्न सक्नु भन्ने अवधारणा हो। अब हामी चाहिँ लहलहमा के गर्यौँ भने शनिबार बजार बन्द गर्ने, आनन्दले घरमा सुत्ने, त्यो खासमा यसको कन्सेप्ट चाहिँ त्यो होइन। जस्तै हामी इन्डियाको बोर्डर साइडतिर गयो भने ठुला व्यापारहरू जस्तो गोरखपुर, तपाईँको चाहिँ मुजफ्फरपुर सबै एरियामा बजार शान्त हुन्छ, तर के हो भने त्यसको नजिकका वरिपरिका गाउँहरूमा एकदम तपाईँको चाहिँ त्यो सानातिना मेलाहरू लागेका हुन्छन्, गाउँका तपाईँको चाहिँ वस्तुहरू कृषिजन्य चिजहरू चाहिँ त्यो कृषि मेलामा आएका हुन्छन्। हो, त्यही भएर चाहिँ मैले यहाँ आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ, हामी अध्यक्षज्यूसँग छलफल पनि भएको छ। अब यो फेब्रुअरीको अन्तिम हप्तादेखि हामीले चाहिँ पालिकामा स्थानीय एउटा कृषि मेला कहाँनिर उपयुक्त हुन्छ हामी छलफल गर्नेछौँ र त्यो हिसाबमा चाहिँ अगाडि बढ्ने एउटा चाहिँ योजना पनि छ यो कार्यक्रम अन्तर्गत नै। एवं प्रकारले लामो
उत्कृष्ट उद्यमी दिदीबहिनी दाजुभाइहरू र उपस्थित सम्पूर्ण जिल्लाको यो फलफुल अथवा तरकारी खेती सबै कुरामा इतिहास छ कि जहिलेसुकै पनि यहाँबाट तरकारी उत्पादन गरेर पोखरा पठाउने, बागलुङ पठाउने र यहाँ फलफुल यहाँ चाहिँ उत्पादन गर्नेको रूपमा हाम्रो जिल्लामा विशेष पालिकाको रूपमा हामीले जलजलालाई लिएका छौँ। र त्यही हिसाबले अनि अहिले हाम्रो प्रदेशभरिमा 11 जिल्ला 85वटा पालिका छन्। 85वटा पालिका मध्ये 5वटा गाउँपालिकामा छनौट हुनुभयो यहाँहरू। त्यसमध्ये पनि 5वटा भित्र 50मा 5 भित्र पर्ने भनेको यहाँहरू उद्यमी, इमान्दार, किसान गरिआएको इतिहास छ र गर्न सक्छ यो पालिकाले भन्ने भएर छानिएको तपाईँहरूलाई पनि सर्वप्रथम हार्दिक हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू उत्कृष्ट 10 जना का साथै 20 जना 40 जना हुँदै तपाईँहरू 10 जना आउनुभयो अथवा हाम्रो पहिला आवेदन माग्दाखेरि यहाँ 154 जना हुनुहुन्थ्यो। त्यो 154 जना अरू 5वटा पालिकामा पनि 154 जनाको आवेदन उत्कृष्ट के अरे त्यो आवेदन चाहिँ उत्सुकता भएर दिएर अरूमा परेका थिएन, तर हाम्रो यहाँ परेको थियो। त्यही हिसाबले हाम्रो जलजला भनेको उद्यमी उद्यमशीलता गर्नको लागि अरूभन्दा इच्छुक छ भन्ने कुरा प्रमाणित हुन्छ, देखाउँछ। मैले हाम्रो पालिका अध्यक्षज्यूलाई नि पोखरा जानुभएको थियो, मेरो यस विषयमा कुराकानी भएको थियो र मैले कतिजनाले आफ्नो गर्न इच्छुक धारणा राख्नुभयो भन्दा 154 भन्नुभयो, तर अरू कुनै पालिकामा 154 ल्याएर यहाँ आवेदन दिएका थिएनन्, तर हाम्रो यहाँ परेको थियो। त्यो हिसाबले पनि हाम्रो जलजला गाउँपालिका भनेको उद्यम, उद्यमशीलता, कृषि, रोजगारी हरेक कुरामा मेहनत गर्नको लागि अरू पालिकाभन्दा हाम्रो जलजला अगाडि छ। त्यही भएर नै तपाईँहरू 85 भित्र पर्नुभयो। त्यस पनि भएन, हाम्रा चाहिँ पर्वत जिल्लाभरिमा 7वटा पालिका छन्, जलजलालाई मात्रै किन छानियो त? तपाईँहरूले गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, उद्यमशील हुनुहुन्छ, मेहनती हुनुहुन्छ भनेर परेको। तर तपाईँहरूलाई हामीले छानेको, तपाईँहरूको त हिजोको विरासत पनि छ। र अहिले पनि हामीले, मलाई त अझै के भयो भने यो पर्वत जिल्लाको जम्मा एउटा पालिकामा हाम्रो यो कार्यक्रम छ। 5वटा जिल्लाका 5वटा पालिकामा 5वटा कार्यक्रम छ। त्यसमा पनि के हुन्छ, हुन त म 11 जिल्लाको मन्त्री हुँ, मेरो सबै समानताका हिसाबले हरेक कार्यक्रममा मैले सबै बराबर गर्नुपर्छ। र पनि आफ्नो जिल्ला भनेको त फेरि मैले भोलिका दिनमा मन्त्री नभएर पाखे अवस्था मेरो आत्मगौरवको बाटो खोज्छु, मैले आत्मगौरव गरेर बस्न सन्तुष्टि लिन खोज्छु मैले। त्यसै भएर पनि अहिले यो घोषणा कार्यक्रममा म अन्त कहीँ गएको छैन, फर्स्ट नम्बर यहाँ आएको आज, किन भन्दा यो मेरो जिल्ला हो। अनि यहाँ राम्रो गरेर देखाउन सकियो भने मैले भने एउटा मैले आत्मगौरव गर्ने ठाउँ हुन्छ। अर्को कुरो यहाँहरूले अहिले लिएको सफलता, जुन बाटो जुन हिसाबले यहाँसम्म हामी आएछौँ, हामीले धेरै गर्नु छ। त यहाँको सफलता सिकाई पहिला पर्वत जिल्लाका अरू पालिकामा सार्नु पर्यो, त्यहाँबाट प्रदेशैभरि सार्नु पर्यो। नमुनाको रूपमा काम गरिदिनुहोस् भनेर तपाईँहरूलाई अनुरोध गर्न आएको। गत साल यो कार्यक्रम, गत साल पनि हामीले बजेट छुट्याएकै थियौँ। जुन हिसाबले प्रगति हुनुपर्थ्यो, पर्सन लिएर काम गर्न सक्थ्यो पर्थ्यो, त्यो हामीले सकेनौँ। पालिकाका काम कार्य अगाडि बढाउन यहाँ पनि केही विलम्ब भयो, मन्त्रालयको पनि केही रह्यो होला, दायित्व संस्थाको पनि केही रह्यो होला। जुन हिसाबले गर्नु पर्थ्यो त्यो हिसाबले हामीले पैसा खर्च गर्न काम अघि बढाउन सकेनौँ। र अहिले दोस्रो वर्षको कार्यक्रममा पहिले मैले सबै पाँचवटा पालिकाको प्रगति विवरण पेश गरेर काम हुन्छ भने बजेटिङ गर्ने, नभए नगर्ने भनेर मैले विशेष मिटिङ राखेँ पोखरामा। र मैले मुख्यमन्त्रीज्यूलाई पनि भने, काममा प्रगति भएर आयो, हामीलाई विश्वास लाग्यो भने थप्ने, नभए नथप्ने भनियो। अरू 5-7वटा गाविसले आवेदन दिनुभएको थियो, हामीलाई पनि उद्यमशीलता उद्यम वृद्धिमुखी कार्यक्रममा समावेश गरिनु पर्यो भनेर। पहिला 5वटा पालिकाको यसको सबै मूल्याङ्कन गरिसकेपछि बल्ल अन्तर्जामला भनियो। तर हामीले जति काम गर्न खोजेका थियौँ त्यो हुन गत साल नसकेको हुँदा अहिले अरू कुनै पालिका थपिएन, मात्रै 5वटामा अहिले पनि त्यसैलाई बजेटको निरन्तरता दियौँ, तर अरू पालिका थपेनौँ। अहिले हाम्रा छोराछोरी 12 पास गरेपछि विदेश जान बाहेक स्वदेश बस्ने कसैको सोच्न छैन। बच्चा बच्ची विदेश जान खोज्छन्। अहिले आर्थिक रूपमा सम्पन्न धनी मान्छे काठमाडौँ, पोखरा अथवा तराई गएर बस्छन्। यस्तो परिस्थिति पनि हाम्रा गाउँमा बसेर गाउँमा बसेका दिदीबहिनी दाजुभाइहरू किसानहरू तिनलाई हो हामी काम गर्ने र यो गाउँलाई विस्थापित हुन दिने होइन। हामीले गाउँमै के सकिन्छ, यहाँका कच्चा पदार्थ के छन् त्यसको हामीले चाहिँ नि पहिचान गरेर यही उद्यमशीलता सिर्जना गरेर र हामी यहीँ रमाउनुपर्छ, यहीँ बस्नुपर्छ। हामीले यहीँका चिजबाट विकास र उन्नति गर्नुपर्छ। हामी गाउँै रमाइलो छ, गाउँलाई रमाइलो बनाउनुपर्छ। यहाँ भएका चिजको हामीले उचित सदुपयोग गर्नुपर्छ भन्ने हेतुले ल्याएको कार्यक्रम हुँदा तपाईँहरूले यो अहिलेको यो जुन कार्यक्रम तपाईँहरू 10 जना छनौट हुनुभएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई छ। 20 मध्ये 80 मध्ये पर्ने अरू किसानहरू हुनुहुन्छ, उहाँलाई पनि हाम्रो पालिकामा अध्यक्ष उपाध्यक्षज्यू अथवा सिङ्गो बोडीलाई मैले आग्रह गर्छु, उहाँहरूले आफ्नो भावना हामीले केही गर्थ्यौँ भनेर आएर साथ लिनुभयो, आवेदन दिनुभयो। छनौटमा हुँदै हुँदै आउँदाखेरि उहाँहरू पछि परे जस्तो छोडी जस्तो भयो, त्यो छोडिएको पछि परेको होइन। तपाईँहरूको भावनालाई कदर हुन्छ, तपाईँहरूलाई हामीले समेट्नुपर्छ, काम गराउनुपर्छ। मैले पालिकाको चाहिँ जनप्रतिनिधिहरूलाई पनि आग्रह गर्छु, उहाँहरूलाई पनि समेट्नुपर्छ। नभए अरू उद्यमी कार्यक्रमहरूमा अरू कार्यक्रम भयो भने हामीले समेटौँला, समेट्नुपर्छ र उहाँहरूलाई पनि छोड्ने होइन, हामीले लिने नै हो। तर तपाईँहरू 10 जना अहिले छनौट भएकाले त तपाईँहरूले यो जिल्ला होइन, 11 जिल्लामा नमुना बनाएर तपाईँहरू देखाउनुपर्छ। तपाईँहरूसित अनुरोध छ, पालिकाले गर्ने पालिकाले गरिदिन्छ, मन्त्रालयले गर्ने मन्त्रालयले गर्छ। अहिलेको यो विशेष परिस्थितिमा गाउँ बस्ने नै होइन, विदेशै जाने हो, भविष्य नेपालमा छँदै छैन भनिएका बेलामा पनि उद्यमशीलता कार्यक्रम भनेर हामीले प्रदेशभरि 5वटा पालिकालाई नमुनाको पाइलट प्रोजेक्टको रूपमा, नमुनाको रूपमा पहिला तपाईँहरूलाई यहाँ सिकाएर यसको सिकाइ हामीले 85वटा गाउँपालिकामा लाने उद्देश्यले गरिएको छनौट भएको कार्यक्रममा नभए पाउनुहुन्छ। मेरो विशेष आग्रह तपाईँहरूलाई के भने यो कार्यक्रम जसरी हुन्छ सफलतातिर अघि लैजाने बनाएर तपाईँहरू अघि बढ्नुहोस्।
धन्यवाद सम्पूर्णमा। उद्योग तथा पर्यटन
उद्यममा उत्कृष्ट हुनुभएका आदरणीय उद्यमीज्यूहरूलाई एउटा हौसला प्रदान गर्नको लागि र सम्मान गर्नको लागि धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा सक्रिय सहभागिताको लागि। र म 10 जना उद्यमी साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा आफ्नो जीवनकालमा एउटा इतिहास रच्नु भएको छ। यो हाम्रो लागि पनि सिकाइ हो। हाम्रो गाउँपालिकाले उद्यमशीलताको क्षेत्रमा आफ्नो हिसाबले लगानी गरिरहेको कुरा त यहाँहरूलाई थाहा नै छ। हाम्रो गाउँपालिकाले पनि एउटा अत्यन्तै सस्तो लोनमा लोन प्रवाह गरेर उहाँहरूलाई चाहिँ विभिन्न किसिमका कामहरूमा चाहिँ सहजीकरण गरेर 1-1 लाख रुपियाँ चाहिँ हामीले 2 वर्षमा रिटर्न गर्ने गरी प्रदान गरिरहेका छौँ। अहिलेसम्म हामीले लगभग 27 जना उद्यमीहरूलाई लगानी गरिसकेका छौँ। हाम्रो आफ्नै कार्यक्रम पनि छन्, तर यो एकदमै नयाँ मोडेलमा हामीलाई यो प्रोजेक्टले र हाम्रो गण्डकी प्रदेशले चाहिँ हामीलाई यो सहकार्य गर्ने जुन एउटा अवसर दिनुभयो, यसले हामीलाई धेरै कुरा सिकाइ भएको छ। यद्यपि मन्त्रीज्यूले पनि अघि नै भन्नुभयो, जुद्दार सरले पनि भन्नुभयो, यो कार्यक्रम चाहिँ हाम्रो केही कार्यविधि बन्न परेको हुनाले, केही नयाँ नियमहरू बनाउनु परेको हुनाले र दुई दुईटा स्थानीय तह, प्रदेश सरकार र प्रोजेक्टले काम गर्न परेको हुनाले चाहिँ यो अघिल्लै वर्ष सकिने कार्यक्रम चाहिँ थोरै यता तन्कियो। यो कार्यक्रम हामीले अघिल्लै वर्ष सम्पन्न गर्न पाएको भए अहिले हाम्रो जस्तै 5वटा स्थानीय तहहरू जस्तै अरू प्रदेश सरकारले चाहिँ अन्य पालिकाहरूमा पनि सुरु गर्न पाउँथ्यो। तर यद्यपि अब यो जलजला गाउँपालिका जस्तै अरू 5वटा 4वटा स्थानीय तहहरूको यो कार्यक्रम सकिएपछि अन्य ठाउँहरूमा पनि यो उद्यमशीलताको क्षेत्रमा चाहिँ यो कार्यक्रम अगाडि बढ्नेछ र यो जलजला गाउँपालिकाको उद्यमीहरूलाई आगामी दिनहरूमा अझ बढी जोड्नको लागि चाहिँ मन्त्रालयको तर्फबाट थप सहयोग हुने कुरा पनि मन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी सबैले उहाँलाई मन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ हामीले किन सक्रिय सहभागिता जनाउनको लागि चाहिँ हामीले यहाँ तपाईँहरूलाई बोलाएको हो भने खास गरी यो कार्यक्रम मन्त्रीज्यूले हामीलाई चाहिँ यो हाम्रो गाउँपालिकालाई छनौट गर्ने कुरामा मन्त्रालयको एउटा आफ्नो टिवार थियो। त्यसमा चाहिँ यो हाम्रो लिजा चाहिँ को चाहिँ नम्बर, हाम्रो गाउँपालिकाले चाहिँ कार्य सम्पादनको कुरा, हाम्रो गाउँपालिकामा भएका बजेटको चाहिँ खर्चको कुरा, सबै कुरालाई एउटा मापदण्ड बनाएको थियो। तत्कालीन अवस्थामा हाम्रो मन्त्रालयको सचिव कुमार सिंह गुरुङ सर पनि हुनुहुन्थ्यो। मन्त्रीज्यूले उहाँले चाहिँ हामीलाई पहिला नै छनौट गर्नुभन्दा पहिला उहाँहरूले हामीलाई सोध्नु भएको थियो, हामी काम गर्न सक्छौँ, हाम्रो कारणले भोलि हाम्रो कार्य सम्पादनको कारणले भोलि अन्य स्थानीय तहहरूमा चाहिँ काम गर्न कमजोर हुँदैन। हाम्रो जलजला गाउँपालिकाले हाम्रो तर्फबाट चाहिँ हामीले यो कार्यक्रम सफल बनाउनको लागि सक्दो सहयोग गर्छौँ भनेर हामीले भनेका थियौँ। मुख्यमन्त्रीज्यूकै उपस्थितिमा, मन्त्रीज्यूकै उपस्थितिमा चाहिँ एउटा अभिमुखीकरण कार्यक्रम भएको थियो। तपाईँहरू सबैको हात छ यो कार्यक्रम यहाँ आउनको लागि। मन्त्रालयले मन्त्रीज्यूले छनौट गर्दै गर्दा पनि यो गाउँपालिकाको केही मूल्याङ्कन गर्नुभएको थियो। त्यसमा चाहिँ हाम्रो गाउँपालिकाका सबै शाखाका कर्मचारीहरूको कार्य सम्पादनको आधारमा यो गाउँपालिकाको यो कार्यक्रममा चाहिँ परेको र आज हाम्रा उद्यमी साथीहरू चाहिँ यो तालिममा यो आर्थिक सपोर्टमा अथवा आफ्नो व्यवसायलाई सफल बनाउनको लागि कार्यक्रममा जोडिने एउटा अवसर जुटेको छ। यसको लागि गाउँपालिकाको सबै कर्मचारी साथीहरूलाई एकदमै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र मलाई के कुरामा खुसी छ भने यो अहिले 5वटा स्थानीय तहमा लागू भएका कार्यक्रममध्ये सबभन्दा धेरै उद्यमीहरू चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ जोडिनु भएको थियो। यो भोटिङ मार्फत उद्यमीहरूलाई चाहिँ भोट भएको थियो, त्यो पनि हाम्रो गाउँपालिका प्रदेशमै सबभन्दा बढी उद्यमीहरूलाई चाहिँ भोट गरेको, उद्यमीहरूले चाहिँ आफ्नो उद्यमको लागि चाहिँ आफ्ना मान्छेहरूलाई भनेको भोट मागेको त्यो पनि उत्कृष्ट थियो। र आज हेर्दाखेरि पनि हाम्रो 8जना महिला दिदीबहिनीहरू सहभागी उत्कृष्ट हुनुभएको छ, त्यो पनि एउटा आफैमा गर्वको विषय छ। र आगामी दिनहरूमा चाहिँ यो प्रोजेक्टले अघिल्लोपट्टि 40 जनामा चाहिँ 20 जना छुटेकोलाई जो उहाँहरू आर्थिक रूपमा कुनै स्रोत साधनसँग जोडिनु भएको थिएन, उहाँहरूको लागि पनि छुट्टै एउटा कार्यक्रमको तयारी गर्ने भन्ने कुरा चाहिँ प्रोजेक्टले गर्नुभएको थियो भने अब फेरि यसलाई अझ बजारीकरणको लागि चाहिँ साप्ताहिक रूपमा यो एउटा बजारलाई सुरुवात गर्ने कुरा पनि आफैमा एकदमै राम्रो कुरा हो। धेरै विषयमा चाहिँ उद्यममा जोडिनु भएको अत्यन्तै सफल व्यवसायीहरू तपाईँहरू हुनुहुन्छ। मन्त्रीज्यूले भने जस्तै भोलि हामी प्रदेशमा पनि यस्तै कार्यक्रम फेरि यो 5वटा स्थानीय तहहरूमध्ये प्रदेशमा पनि छनौट हुनुपर्छ। प्रदेशमा गएर भन्दाखेरि हामी जलजला गाउँपालिकाको उद्यमीहरूले गरेका प्रयासहरू, कामहरूलाई चाहिँ त्यहाँ गएर भन्दा हामी आफैलाई सबैलाई गर्व लाग्ने खालको, तपाईँहरू एउटा समाजको तपाईँहरूको कारणले अन्य साथीहरू पनि त्यो चाहिँ के अरे काममा जोडिनुहुन्छ। तपाईँहरूको म यो सामान्य कुरा हामीले अघिल्लो वर्ष बाँसखर्कमा चाहिँ सुन्तला महोत्सव गर्दाखेरि एउटा सुन्तला लगाएर पनि 30-40 लाख रुपियाँ पैसा कमाउँछ एउटा किसानले भन्ने कुरा हामी कसैलाई थाहा थिएन। म गाउँपालिका अध्यक्ष, मलाई पनि थाहा थिएन धेरै उद्यम, तर त्यो कार्यक्रमबाट सबैलाई थाहा भएपछि यति यति राम्रो त्यसले म्यासेज दियो। त्यही बाँसखर्क लगायत अहिले गाउँपालिकाभरि धेरै ठाउँमा व्यावसायिक रूपमा फलफुल खेतीमा मान्छेहरूले त्यो फलफुल खेतीको लागि चाहिँ सुरु गरे। धेरै ठाउँका बाहिरका काठमाडौँदेखिका मान्छेहरू अहिले बाँसखर्क भिजिटमा आउनुभएको छ। हामीले त्यहाँ अरू नयाँ कामहरू सुरुवात गरेका छौँ, सिँचाइ बाटोको कामहरू सुरु, यतै यस्तो फरक पार्दो रहेछ एउटा कार्यक्रम। यो कार्यक्रम पनि खास आज तपाईँहरू हेर्दाखेरि यो सामान्य कुरा हो, तर तपाईँहरूले एउटा म्यासेज दिनु, समाजमा म्यासेज दिनुहुन्छ जो कि अरू अरू मान्छेहरू अलमलमा परेका मान्छेहरूले चाहिँ उद्यमशीलतामा चाहिँ उहाँहरूले लगानी गर्नुहुनेछ। अघि हाम्रो कमलाजीले भन्नुभयो सामान्य तरिकाले चाहिँ आफ्नो घरमा एउटा व्यवसाय गरेर बसिएको थियो, तर यो कार्यक्रममा सहभागी भइसकेपछि यसमा केही आफ्नो व्यवसायिक योजना बनाउनेदेखि आफ्नो व्यापारलाई बढाउनेदेखि यो अनलाइनमा जोडिएर बेच्नेदेखि धेरै कुराहरू योसँग जोडिँदै गर्दाखेरि हामीलाई फाइदा भयो भन्ने कुरा गर्नुभएको छ। यस्ता कुराहरू तपाईँको प्रेरणाले अरू साथीहरूलाई पनि हुन्छ, यिनै कुरा राख्न चाहन्छु। र यो कार्यक्रममा मन्त्रीज्यू, हाम्रो मन्त्री, हाम्रो अरण्य मित्र पनि हुनुहुन्छ, लगायत सम्पूर्ण मन्त्रालयको साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो गाउँ कार्यपालिकाका सबै साथीहरू, कर्मचारी साथीहरू, उद्यमशीलतामा सफल हुनुभएका तपाईँहरू 10 जना उद्यमीहरू, तपाईँहरू के अरे माग्नु होला, अरू कुनै तालिम अरू कुनै ठाउँमा भिजिट गर्ने कुरा अथवा हामीसँग गाउँपालिकामा चाहिँ तपाईँहरूको उद्यमसँग जोडिएका विभिन्न। ल बधाई छ फेरि पनि है। ल धन्यवाद। हजुर, म चाहिँ एउटा कार्यक्रम।